दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मिटर ब्याज पीडितसँग गृहमन्त्री सुदन गुरुङको 3 दिनबाट। दर्शकवृन्द, निजगढबाट न्यायको खोजीमा सङ्घीय राजधानी काठमाडौँतर्फ पैदल यात्रा गरिरहेका मिटर ब्याज पीडितहरूको आन्दोलन यति बेला बाह्रको निजगढमा आइपुगेर नयाँ मोडमा रोकिएको छ। सोमबार रातिदेखि निजगढ स्थित उद्योग वाणिज्य सङ्घको सभा हलमा विश्राम गरिरहेका पीडितलाई भेट्न गृहमन्त्री सुदन गुरुङ मङ्गलबार बिहानी काठमाडौँबाट पुगे। साहु महाजनको चर्को ब्याज, नक्कली तमसुक र उठी बासको त्रासमा बाँचेका गरिब किसान र मजदुरका गुनासा प्रत्यक्ष सुन्न उनी आफ्नै वार्ता स्थल पुगेका हुन्। दर्शकवृन्द, कुनै पनि औपचारिक तामझाममा लामो सुरक्षा घेरा बिनै वार्ता स्थल प्रवेश गरेका गृहमन्त्री गुरुङ पीडितमा सामान्य नागरिक झैँ प्रस्तुत भए। हलमा उपस्थित पीडितलाई पाएक पर्ने गरी बसेर उनले एक एक गरी उनीहरूका पीडा, साहु महाजनका ज्यादती र कानुनी जटिलताबारे सुने। उनी भुइँमै बसेर पीडितहरूको कुरा सुन्थे। वार्ताक्रममा उनले आफ्नै डायरीमा पीडितका भनाइ र घटनाका विवरण टिपोट गरे। पीडितले समस्या सुनाइरहँदा उनी बीचबीचमा प्रश्न गर्दै घटनाको गहिराइसम्म पुग्न खोज्थे। साहुले कसरी नक्कली तमसुक बनाएर रकम फुलाउने गरेका छन्, स्थानीय प्रशासनबाट कस्तो सहयोग भइरहेको छ र कानुनका कमजोरी कहाँ कहाँ भन्ने बारे उनले चासो राखेका छन्। पुराना दल जस्तो नसम्झन भन्दै उनी पीडितहरूलाई सम्झाइरहन्थे। संवादका क्रममा उनी बेला बेला म छु, तपाईँहरूको साथमा छु भन्दै भरोसा दिलाउने प्रयास गरेका छन्। दर्शकवृन्द, लामो समयदेखि राज्यको अपेक्षा गरेका पीडित र सरकारका तर्फबाट गृहमन्त्रीबीच मङ्गलबार राति अबेरसम्म निजगढ सघन वार्ता भयो। वार्ताको माहौल कतिपय अवस्थामा गम्भीर देखिन्थ्यो भने कतिपय बेला गृहमन्त्री फरक शैलीका कारण हल्का पनि बन्थ्यो। उनी बीचबीचमा पीडितलाई हँसाउन प्रयास गर्थे। वार्तामा क्रममा उनले परम्परागत सरकारी वार्ता टोलीभन्दा भिन्न र केही अनौपचारिक शैली अपनाए। पीडितका तर्फबाट गृहमन्त्रीलाई 6 बुँदे माग बारे जानकारी गए। उनले वार्ता स्थलबाटै प्रधानमन्त्री मुख्य सचिवलाई फोन गरेर त्यसबारे जानकारी दिए। पीडितसँग उनले हरेक बुँदामा प्रश्न उत्तर गरे। बेला बेला फोन मार्फत माथिल्लो तहसम्म परामर्श पनि गरिरहे। पहिलो दिन 3 चरणको वार्ता भए पनि निष्कर्षमा पुग्न सकेन। बुधबार दिउँसो 12 बजे चौथो चरणको वार्ता बस्ने तय भयो र त्यसलाई निर्णय मानिएको थियो। दर्शकवृन्द, यैबीच बुधबार बिहान सिमरा स्थानीयसँग भेटघाट, उद्योगबाट निस्कने दूषित पानीको निरीक्षण, पर्सा राष्ट्रिय निकुञ्ज स्थित मन्दिर भ्रमण तथा केही स्थानमा बालबालिकाले पिङमा झुलाउँदै गरेको उनको भिडियो सामाजिक सञ्जालमा भाइरल भएका छन्। दर्शकवृन्द, के पीडितहरूले अब न्याय पाउलान् त, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। व्यवसायी दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रकरण मतियारको भूमिका खेलेको आरोपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका नेता उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई 16 जना विरुद्ध विशेष अदालतमा पूरक आरोपपत्र दायर गरेको छ। विशेष अदालतबाट जारी सूचना अनुसार यसअघि दर्ता भएको प्रतिवादी दीपक भट्ट समेत मुद्दामा थप अनुसन्धानपछि आरोपपत्र दायर गरिएको हो। आरोपपत्र विष्णु प्रसाद पौडेल सहित 6 जना व्यक्ति र 10वटा प्रणाली गरी कुल 16 जनालाई प्रतिवादी बनाइएको छ। विभागका अनुसार प्रतिवादीहरूले व्यवसायी दीपक भट्ट लगायत गैरकानुनी रूपमा आर्जित सम्पत्ति लुकाउन तथा त्यसको वास्तविक स्रोत लुकाउने वातावरण निर्माण गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 अन्तर्गत मतियारको भूमिका खेलेको आरोप लगाइएको छ। दर्शकवृन्द, विष्णु पौडेलको हकमा 20 करोड 90 लाख रुपियाँ बिउ कायम गरिएको छ। साथै उनको एभरेस्ट ब्याङ्क लिमिटेडको खातामा रहेको 6,64,545 रुपियाँ 84 पैसा जफत गर्न समेत माग दाबी गरिएको विभागले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसका सांसद अभिषेक शाह विरुद्ध पक्राउ पुर्जीबाट। नेपाली काङ्ग्रेस सांसद अभिषेक प्रताप शाह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कपिलवस्तु क्षेत्र नम्बर 3 बाट निर्वाचित शाह विरुद्ध कुटपिट गरेको आरोपमा पक्राउ पुर्जी जारी गरिएको छ। कपिलवस्तु कृष्णनगर कृष्णनगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सीताराम शर्मा रितेशमाथि भएको सामूहिक आक्रमण उनी जोडिए पनि कारबाही नभएको भन्दै चौतर्फी दबाव बढेका बेला कपिलवस्तु प्रहरीले जाहेरी दर्ता गरेर कानुनी प्रक्रिया अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी डिएसपी रिपेन्द्र कुमार सिंहले शाह विरुद्ध मुद्दा दर्ता भएर कानुनी प्रक्रिया अघि बढेको बताएका छन्। उनले कुटपिटको घटनामा शाह विरुद्ध ज्यान मार्ने उद्योग जाहेरी दर्ता भएको र फरार मानेर खोजी कार्य जारी राखेको बताएको छ।
दर्शकवृन्द, पीडित अध्यक्ष शर्माका अनुसार घटनापछि प्रहरीले अनुसन्धानमा सक्रियता देखाउनुको साटो जाहेरी दर्ता गर्न आलटाल गरेको बताएका थिए। उनले 2 दिन अघि मुद्दा शाखामा जाहेरी पत्र बुझाए पनि ढिलाइ भएको गुनासो पत्रकार समक्ष गुनासो गरेका थिए। आक्रमणमा सङ्घीय सांसद शाह र कृष्णनगर नगरपालिका मेयर रजत प्रताप शाहसहित 15-20 जनाको समूहले आफ्नो निवासमा प्रवेश गरेर कुटपिट गरेको पीडित शर्माको उजुरीमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान संशोधन बहसपत्र कार्यदलले आफ्नो प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले बिहिबार आफ्नो प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाएको छ। सरकारले गत चैत 16 गते उक्त कार्यदल गठन गरेको थियो। त्यसअघि चैत 13 गते सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीमा देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने भनिएको थियो। सोही विषयमा छलफल गर्न भन्दै सरकारले प्रधानमन्त्री बालेनका सल्लाहकार शाहको नेतृत्वको संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले चैत 25 गतेदेखि काम सुरु गरेर दोस्रो पटक थपेको म्यादभित्र बिहिबार आफ्नो जिम्मेवारी पूरा गरी प्रतिवेदन बुझाएको जनाएको छ। कार्यदलले बीचमा 22वटा औपचारिक अन्य अनौपचारिक बैठक गरेको जनाएको छ। सो क्रममा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका नेतृत्व, संविधानविद, कानुनविद, पूर्व न्यायाधीश, पूर्व महान्यायाधिवक्ता, पूर्व कानुन सचिव, पूर्व प्रशासक, विभिन्न क्षेत्रका क्रियाशील महिला सञ्चारकर्मी र निजी क्षेत्रका प्रतिनिधिहरूसहित 184 जना विज्ञ व्यक्तिहरूसँग प्रत्यक्ष छलफल गरेको कार्यदलले जनाएको छ। यस्तै संविधान संवैधानिक निकाय, महाधिवक्ताको कार्यालय, प्रदेश तथा स्थानीय सरकार, नेपाल बार एसोसिएसन, विभिन्न धार्मिक सङ्घ संस्थाहरू लगायत 150 भन्दा बढी सङ्घ संस्थाहरूसँग लिखित सुझाव माग गरेको जनाएको छ। यस्तै 44,613वटा डिजिटल सुझावहरू पनि प्राप्त भएको कार्यदलले जनाएको छ। प्रतिवेदन प्राप्त सुझावहरू विभिन्न 20वटा विषय क्षेत्रमा वर्गीकरण गरेर कार्यकारी सारांशसहितको प्रतिवेदन तयार गरिएको कार्यदलले बताएको छ। दर्शकवृन्द, लामो समयदेखि छपाई हुन बाँकी रहेका सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्सको छपाई कार्य पूर्ण रूपमा सम्पन्न भएको छ। यसैगरी अब नयाँ सवारी चालक अनुमति पत्रका लागि यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्रै छपाई गरी उपलब्ध गराइने व्यवस्था मिलाइएको छ। सूचना तथा सञ्चार मन्त्रालयद्वारा बिहिबार जारी प्रेस विज्ञप्ति अनुसार मन्त्रालय, सुरक्षा मुद्रण केन्द्र र पूर्वाधार विकास मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभागबीच भएका दुई चरणका सम्झौता अनुसार विभागबाट प्राप्त विवरणका आधारमा कुल 27 लाख स्मार्ट लाइसेन्स छाप्ने कार्य सम्पन्न गरिएको छ। मन्त्रालय यससँगै विगतदेखि रहँदै आएको लाइसेन्स छपाईको ब्याकलग पूर्ण रूपमा अन्त्य भएको जनाएको छ। पहिलो चरण 2082 कार्तिक 12 गते भएको सम्झौता अनुसार निर्धारित समयभित्र 12 लाख स्मार्ट लाइसेन्स छापिएको थियो। त्यसपछि बाँकी रहेका आवेदन व्यवस्थापन गर्न 2083 वैशाख 4 गते दोस्रो चरणको सम्झौता गरी थप 15 लाख अनुमति पत्र छाप्ने कार्य सुरु गरिएको थियो। उक्त दोस्रो चरणको काम पनि 2083 असार 32 गते सम्पन्न भएपछि कुल 27 लाख स्मार्ट लाइसेन्सको छपाई कार्य पुरा भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता फतेहसिंह थारूको 87 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 1996 बाँकेको थपुवा गाउँ हाल बैजनाथ गाउँपालिकामा जन्मिएका नेता थारूको हृदयघात भई वेस्टर्न अस्पताल नेपालगञ्ज उपचार क्रममा आज बिहान निधन भएको राप्रपा सहमहामन्त्री सिराज देवकोटाले जानकारी दिएका छन्। उनका अनुसार नेता थारूको दाह संस्कार शुक्रबार राप्ती नदीको सिद्धनिया घाटमा गरिने भएको छ। दर्शकवृन्द, नेकपा एमालेसँग सहकार्य नेपाली काङ्ग्रेस तोडेपछि प्रदेशहरू नयाँ सरकार गठन प्रक्रिया अगाडि बढेको छ। मुख्य गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा नयाँ सरकार गठनबारे प्रक्रिया बढाइएको छ। कर्णालीको एमालेको मुख्यमन्त्री एमलाल कणेल विरुद्ध बिहिबार काङ्ग्रेस र नेकपाले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। सुदूरपश्चिम मुख्यमन्त्री कमलबहादुर शाहले बुधबार एमाले तर्फका सबै मन्त्रीहरूले बर्खास्त गरेका थिए। आफ्ना मन्त्रीहरूले बर्खास्त गरेपछि एमाले काङ्ग्रेस नेतृत्व सरकारबाट समर्थन फिर्ता लिने निर्णय लिएको छ। प्रमुख सत्ता साझेदार एमाले समर्थन फिर्ता लिए लगत्तै नेकपाले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन पहल गर्ने निर्णय गरेको छ। प्रदेश संसदीय दलका नेता खगराज भट्टको अध्यक्षतामा बसेको बैठकले काङ्ग्रेस नेता शाहलाई मुख्यमन्त्री पदबाट मार्ग प्रशस्त गर्न आग्रह समेत गरेको छ। अल्पमत परेको मुख्यमन्त्री शाहले मार्ग प्रशस्त आग्रह गरिए पनि नयाँ सत्ता समेत कसरी अगाडि बढ्छ भन्ने प्रश्न देखिएको छैन। 53 सदस्य प्रदेश सभा रहेको सुदूरपश्चिम काङ्ग्रेस वा एमाले जोसँग मिले पनि नयाँ सरकार बन्छ। सत्ता 7 सांसद रहेका नाउपा अहिले नेकपामै समाहित छ। नाउपासहित जोड्दा नेकपा 22 सिट, काङ्ग्रेससँग 18 र एमालेसँग 11 सिट छन्। नेकपा नेताहरू नयाँ सरकार गठनबारे दुवै दलसँग छलफल भइरहेको छ। सकेसम्म तीनवटै दलहरू मिलेर सरकार बनाऊ भन्ने नीतिमा छौँ। नेकपा प्रवक्ता प्रकाश ज्वाला भन्छन्, सुदूरपश्चिमको नेतृत्व लिने प्रदेश तहको निर्णय भए पनि सत्ता सहकार्यबारे टुङ्गो लागिसकेको छैन। काङ्ग्रेस एमाले दुवैसँग सत्ता सहकार्यबारे छलफल भइरहेको उनी बताउँछन्। तर एमालेको स्रोतका अनुसार यो भने सुदूरपश्चिममा वाम सरकार बन्ने लगभग टुङ्गो लागिसकेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एक वर्ष अघिसम्म नेपाली राजनीतिमा शक्तिशाली रहेको नेकपा एमाले पछिल्ला दिनमा एकपछि अर्को गर्दै एक्लिँदै गएको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापन गरेसँगै नेपालको राजनीतिमा एमाले एक्लो यात्रा क्रममा सुरु भएको छ। यद्यपि प्रदेशमा एमाले र काङ्ग्रेसले सहकार्य रहँदै आएको छ। तर दर्शकवृन्द पछिल्ला दिनहरूमा 7 मध्ये 6 प्रदेश एमाले काङ्ग्रेस सहकार्य समेत भत्किने अवस्था पुगेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम काङ्ग्रेस एमाले समीकरण भत्किन लागेको छ। यसमध्ये कर्णालीका काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिइसकेका छन् भने सुदूरपश्चिम एमालेका मन्त्रीहरूले मुख्यमन्त्रीलाई हटाइसकेका छन्। कोशी, बागमती, लुम्बिनी र गण्डकीका पनि सोही अवस्थामा रहेको छ। जेनजी आन्दोलनपछि एमाले एक्लिने क्रम सुरु भएको हो, त्यो अहिलेसम्म पनि जारी छ। एमाले एक पदाधिकारीले भन्छन्, परिवर्तन राजनीतिक घटनाक्रमलाई हेर्दा दृष्टिकोण आएको भिन्न, तर हाम्रो नेतृत्वको दम्बले यसमा काम गरेको देखिने उनको भनाइरहेको छ। ती नेता अनुसार एमाले आफूले रूपान्तरण नगर्ने हो भने, कार्यशैली परिवर्तन नगर्ने हो भने गत संसदीय निर्वाचनमा बेहोरेको भन्दा दोब्बर क्षति आगामी प्रदेश तथा स्थानीय निर्वाचन बेहोर्नु हुन सक्ने उनको भनाइरहेको छ।